नमस्कार, भोइस नेपाल च्यानलमा तपाईहरु सबैलाई हार्दिक स्वागत छ। म एसबी ताम्राकार। हामी धनगढीको विशेष खबरलाई महत्वका साथ आज हाम्रो यस च्यानल मार्फत प्रसारित गर्न गइरहेका छौं र जुन खबरलाई दिनेश एफएमले छापेको छ। विपक्षीहरूले टुरिस्ट उम्मेद्वारको आरोप लगाइरहेका बेला प्रधानमन्त्री पत्नी तथा कैलाली क्षेत्र नम्बर 5 मा प्रत्यक्षतर्फ प्रतिनिधि सभाकी उम्मेद्वार डाक्टर आरजु राणा देउवाले धनगढीमा नयाँ घर किन्नु भएको छ। दोस्रो चरणको मनोनयन लगत्तै कैलाली निर्वाचन क्षेत्र नम्बर 5 मा चुनाव प्रचार प्रसारमा होमिएकी राणाले धनगढीमा नयाँ घर किन्नु भएको हो। प्रचार प्रसारका क्रममा विपक्षीहरूले पर्यटक उम्मेद्वारको आरोप लगाएपछि त्यसलाई चिर्न आरजुले धनगढी उपमहानगरपालिका वार्ड नम्बर 4 उत्तर बेहडीमा सुविधा सम्पन्न घर किनेको बताइएको छ। धनगढी उपमहानगरपालिका 4 मा 3 कट्ठा 3 धुर क्षेत्रफलमा बनेको दुई तले घरको आरजुले आधा रकम बयाना पनि गरिसक्नु भएको छ। स्थानीय शारदा हमालको नाममा रहेको 3 कट्ठा 3 धुर जग्गा सहित सोही जग्गामा बनेको अत्याधुनिक घर 3 करोडमा किनिएको बताइएको छ। हमालले 3 वर्षदेखि घर बिक्रीमा राख्नु भएको थियो। आरजु राणा देउवालाई कांग्रेसले कैलाली निर्वाचन क्षेत्र नम्बर 5 बाट प्रतिनिधि सभाका लागि प्रत्यक्षतर्फ उम्मेद्वार बनाएको छ। आरजु विरुद्ध वाम गठबन्धनबाट एमालेका वैकल्पिक केन्द्रीय सदस्य नारद मुनि राणा चुनाव लडिरहनु भएको छ। आरजु राणा देउवालाई प्रचार प्रसारमा जाने बित्तिकै जसले पनि तपाईको घर काठमाडौँ हो भन्न थालेपछि र विपक्षी वाम गठबन्धनले पनि आरजुलाई पर्यटक उम्मेद्वार भनेर प्रचार प्रसार गर्न थालेपछि उहाँले आफू कैलाली निर्वाचन क्षेत्र नम्बर 5 को स्थायी बासिन्दा रहेको प्रमाणित गर्न धनगढीमा घर किनेको अनुमान गरिएको छ। प्रचार प्रसारका क्रममा आरजुले आफ्नो माइतीले कन्यादान गरेर सुदूरपश्चिम दिएकाले आफू सुदूरपश्चिमकी बुहारी भएको बताउँदै आउनुभएको थियो। आरजुले धेरै चुनावी सभाहरूमा आफूले सुदूरपश्चिमको मौलिक पर्व गौराको पर्व समेत बस्ने गरेको र आफ्नो धेरै काम सुदूरपश्चिममा रहेको प्रष्टीकरण दिँदै आइरहनु भएको छ। यद्यपि नेपालको संविधानले प्रतिनिधि सभाका लागि नेपालभरि जुनसुकै स्थानबाट पनि उम्मेद्वार दिन सक्ने व्यवस्था गरिएको छ। केही दिनअघि बयाना गरिएकी आरजु साइत हेरेर बुधबारबाट उक्त घरमा सर्नु भएको छ। यद्यपि घर नामसारीको काम भने भएको छैन। घरधनी शारदा हमालले बयान दिएको तर बैंकको काम हुँदा सम्मका लागि समय मागेकाले पास गर्न केही समय लाग्ने बताउनुभयो। आरजुले धनगढीमा घर किनेको र बुधबारबाटै सरेको थाहा पाएपछि पत्रकारहरू उत्तर बेहेडी स्थित उहाँको निवासमा पुगेका थिए। नयाँ घरको आँगनमा बसिरहनु भएकी आरजुले भने आफूले धनगढीमा घर किन्ने सोच बनाएको र कुरा मिलेपछि किन्ने प्रतिक्रिया दिनुभएको थियो। धनगढी 2070 सालको संविधान सभा निर्वाचनमा प्रधानमन्त्री शेरबहादुर देउवाले चुनाव लडेको क्षेत्र पनि हो। 2070 सालको निर्वाचनमा देउवा डडेलधुरा र तत्कालीन कैलाली निर्वाचन क्षेत्र नम्बर 6 बाट चुनाव लडेर दुवै स्थानबाट जित्नु भएको थियो। टुरिस्ट उम्मेद्वारको आरोप लागेका बेला किनिएको नयाँ घरले आरजुलाई त्यो आरोपबाट मुक्त गराउने हो या होइन त्यो भने हेर्न बाँकी छ। भोइस नेपालका यस्तै यस्तै भिडियो हेर्नका लागि भोइस नेपाल च्यानल सब्सक्राइब गर्नुहोला। म एचपी ताम्राकार बिदा चाहन्छु। हस्त नमस्कार, जय नेपाल।